यो नाङ्गो फोटो पनि छ, अर्कै केटीसँग सुतेको फोटो पनि छ।
पहिला चाहिँ तँलाई पाएन भने म खोज्दै आउँछु ज्यानको बाजी राखेर भन्ने, अहिले चाहिँ मलाई मार्ने धम्की दिइरहेछ क्या।
सँगै सुतेको बेलामा तपाईँले त्यस्तो फोटोहरू खिच्ने, भिडियो खिच्ने त्यस्तो केही गर्नुभएको थियो र?
प्रमाणसहितै छ उसको को को केटीसँग जानुभएको भन्ने कुरा सबै मसँग प्रमाणै छ।
कसरी पत्ता लगाउनु भयो दिदी तपाईँका यी प्रमाणहरू, तपाईँको श्रीमान अन्यत्र अरू केटीसँग हिँडेको कुराहरू कसरी प्रमाण भेटाउनु भयो? उहाँको घरसम्म पनि तपाईँ पुग्नुभयो?
हजुर।
नमस्कार, म रविन्द्र थापा उपस्थित भइसकेको छु। दर्शकवृन्द, नेपालमा धेरै नेपाली चेलीबेटीहरू पीडित हुनुहुन्छ र त्यो अर्थमा धेरै पुरुष पनि कोही पीडित हुनुहुन्छ होला। तर आज पनि एकदम दुःखको भिडियोको साथमा उपस्थित भएका छौँ हामी। जुन फेसबुकबाट कुराकानी हुन थाल्यो, पछि उहाँहरू बिहे जस्तै गरेर बस्नुभयो। लगभग 6 महिना सँगै बस्नुभयो, तर 6 महिना बसेको श्रीमान यति बेला टाढिनु भएको छ। उहाँको सम्पर्कमा हुनुहुन्न, उहाँ एकदम पीडित अवस्थामा हुनुहुन्छ। उहाँले खाना लाउनको लागि र घर खर्च चलाउनको लागि निकै गाह्रो परेको अवस्था छ यति बेला। तपाईँले कतिपय उहाँका भिडियो पनि हेरिसक्नु भएको छ। उहाँले भन्नुहुन्छ 4 महिना भयो मैले भाडा नतिरेको। त्यही श्रीमानको पर्खाइमा बसिरहेको बेलामा उहाँले भाडा पनि तिर्न भ्याउनु भएको छैन, यद्यपि उहाँसँग पैसा पनि छैन। यति दुःख अवस्थामा हुनुहुन्छ। उहाँको श्रीमान जहाँ हुनुहुन्छ, जे जस्तो अवस्थामा हुनुहुन्छ, उहाँको सम्पर्कमा आइदिनु होला। यद्यपि उहाँले पुलिसमा रिपोर्ट पनि हालिसक्नु भएको छ उहाँको लागि, र हामी उहाँसँग कुराकानी गर्नको लागि आइरहेका छौँ। दर्शक यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यस्ता धेरै चेलीबेटीहरू, नेपाली चेलीहरू पीडित हुनुहुन्छ। हामी धेरै चेलीबेटीहरूको भिडियो पनि तपाईँमाझ प्रस्तुत गरेका छौँ। तपाईँले साथ सपोर्ट दिनुभएको छ र उहाँलाई पनि साथ सपोर्ट दिनुहोला। दिदी, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
हजुरको नाम?
मेरो नाम मनमाया तामाङ हो।
तपाईँ यही रुममा सँगै बस्नुभयो हो श्रीमानसँग?
हजुर, हामी बिहा गर्ने सल्लाहमा नै बसेको हौँ।
बिहा गर्ने सल्लाहमा।
हजुर, उसले चाहिँ अब बाहिर साथीहरूलाई चाहिँ मेरो गर्लफ्रेन्ड गर्लफ्रेन्ड भनेर चाहिँ चिनाएको रहेछ होइन, तर त्यस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डको हिसाबमा चाहिँ होइन, हामी बिहा गर्छु भन्ने पुरै निर्णय गरेर नै बसेको थियौँ।
तपाईँको लभ चाहिँ कसरी पर्यो? मैले अगाडि पनि खुलाइसकेँ, फेसबुकमा कुरा भएर लभ पर्यो भनेर, अलिकति दर्शकलाई खुलाइदिनुहोस् न।
हजुर, हामी फेसबुक मार्फत नै अब चिनजान भएको हो। चिनजान चाहिँ अब त्यही क्रममा नै अब अगाडि कुरा बढ्दै जाँदाखेरि हामी बिहासम्म चाहिँ परिणत भएको हो हुन चाहिँ होइन। अब लास्टमा अब उसले सिन्दुर पोते चाहिँ अब मन्दिरमा लगेर नै गर्छु, इन्टरकास्ट भएको कारणले चाहिँ अब घरमा चाहिँ अब तत्कालै लान मिल्दैन नै भनेको थिएँ। उसले चाहिँ अब केही कुरा उसको पनि मैले मान्नुपर्ने स्थिति नै थियो होइन। अब मेरो जिद्दीले मात्र हुँदैन थियो, अब मान्दै गएँ। अब लास्टमा उसले अब पैसाको विशेष विषयमा चाहिँ पुग्यो। अब अहिले पैसा छैन, केही दिनमा म पैसा साथीसँग सापटी माग्छु अनि मात्रै गर्छु भन्ने हिसाबमा चाहिँ कुरा अगाडि बढ्दै थियो भने हामी अब बसेको त्यही हो।
यहाँ जुन तपाईँ यति बेला सतुङ्गलमा हुनुहुन्छ, यो कोठामा बसिरहनु भएको छ, यहाँको घरबटीसँगलाई पनि थाहा होला, तपाईँको वरिपरि बस्ने तपाईँको छरछिमेकलाई पनि थाहा होला, तपाईँको श्रीमान यहाँ कति समय बस्नुभएको थियो भनेर हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ होइन। कति महिना चाहिँ यो रुममा तपाईँहरू बस्नुभयो?
हजुर, हामी ऊ र मसँगै चाहिँ 6 महिना बस्यो होइन। अहिले बसेको त 9 महिना 10 महिना समथिङ भइसक्यो पनि होइन। अब रुमको साथीहरू सबैलाई नै थाहा छ हामी यहाँ बसेको कुरा। उहाँले चाहिँ अब तँसँग के प्रमाण छ भन्ने कुरा गर्नुहुन्छ। प्रमाण अब खुद त म आफै नै छु, अब वरिपरि छ साथीहरू होइन, रुमको साथीहरू छ, उसको साथीहरू छ, मेरो साथीहरू छ, प्रमाण छ। अब मसँग त्यही कानुनी रूपमा लड्ने त्यो विवाह दर्ता नभएको मात्रै हो, अरू प्रमाण मसँग सबै छ। उसले होइन भनेर जित्न पाइँदैन पनि, अब भन्ने ठाउँ पनि छैन पनि, खुद प्रमाण छ।
तपाईँको छरछिमेकहरू, साथीभाइहरू होइन र घरबेटीलाई भन्दा चाहिँ उहाँले मेरो यो गर्लफ्रेन्ड हो भन्नुभयो कि श्रीमती हो भनेर भन्नुभयो त्यति बेला?
होइन, त्यतिखेर त घरबेटीले त हामी बुढाबुढीकै हिसाबमा नै चिन्नुभएको छ उहाँहरूले चाहिँ। अब यो कुरा उहाँहरूलाई थाहा छैन, अहिले मिडिया मार्फत मात्रै थाहा भएको। अब भित्री कुरा मैले भित्री नै मिलाऊँ भन्ने कुरा हिसाबले चाहिँ अब उहाँहरूलाई सल्लाह मागेको हो। उहाँहरू कोही पनि सल्लाहमा आउनु भएन, त्यस कारणले नै मैले मिडियामा दिनु परेको हो।
विगत 4 महिनादेखि तपाईँले यो भाडा तिरेको छैन भन्नुभयो होइन। एउटा छोरी मान्छे 6 महिना भए तपाईँको श्रीमान तपाईँबाट अलग भएको, कसरी म्यानेज गर्नुभएको छ दिदी? एकजना छोरी मान्छे बस्नको लागि निकै दुःख सङ्घर्षहरू अप्ठ्यारो बाधाहरू आउँछन्, तपाईँ कसरी चलाउनु भएको छ?
हजुर, भाडा तिरेको छैन, 4 महिना भइसक्यो। चामल हेर्न सक्नुहुन्छ, ऊ हुँदा नै किनेको चामल हो। अब कति खाएँ कति लाएँ भन्ने कुरा अब त्यो त्यहाँबाट नै थाहा हुन्छ होइन। अब म पहिला त अब धेरै मोटो नै थिएँ, अब सबैजनालाई थाहा नै छ होइन। 97 केजीको मान्छे 70 केजी कसरी आइपुग्यो भन्ने कुरा त्यहाँबाट पनि म्यानेज गर्न सकिन्छ होइन। अब त्यही हो, अब कहिले खाइन्छ कहिले खाइँदैन, त्यही हो।
त्यो दिनहरू याद छ तपाईँलाई? कहिलेकाहीँ केही जस्तै प्याजहरू सिद्धिँदा, लसुनहरू नहुँदा नखाएको दिन याद छ तपाईँलाई?
त्यो याद किन नहुनु, आफ्नो पीडा आफूलाई पुरै थाहा छ नि के कस्तो भन्ने कुरा त।
कति दिन जति भोकै बस्नुभयो?
भोकै बसेको पल त ऊबाट छुट्टिनुभन्दा अगाडिदेखि नै जब उसँग म टाढा होइन्छ तबसम्म म भोकै नै बसिन्थेँ। अब पहिला पहिला चाहिँ अब राम्रो हुँदाखेरि चाहिँ अब तिमीले खाना खाँदैन भनेर अब भिडियो कल गरेर धरी हेर्नुहुन्थ्यो होइन। अब त्यस्तो मान्छे अहिले यस्तो भएको छ होइन। अब म एक्लै भएपछि खाना खाँदैन भन्ने कुरा उसको आफूलाई पनि थाहा छ स्वयं होइन। त्यही हो,
तपाईँको एकदमै दुःख छ, हामी पनि देख्न सक्छौँ। कोठामा केही पनि सामानहरू छैन, एकजना मात्रै हुनुहुन्छ दिदी तपाईँ होइन। यस्तो अवस्थामा बसिरहँदा धेरै दुःख लाग्छ होला तपाईँलाई?
दुःख लाग्छ। अब दुःख त लाग्छ। अब उसँग यस्तो अब नराम्रो होस् भनेर जोडिएको सम्बन्ध पनि थिएन होइन। अब राम्रै होस् भन्ने हिसाबले नै जोडेको सम्बन्ध थियो। अब लास्टमा अब उसले यस्तो गर्यो, अब दुनियाँलाई हँसाउने काम गर्यो, अब यस्तो नगर्नु होला भन्न चाहन्छु, त्यही हो।
यति भइरहँदा तपाईँ पनि मिडियामा आउनुभयो र तपाईँको श्रीमानले पनि तपाईँलाई पहिलादेखि तँलाई यस्तो गर्छु उस्तो गर्छु भनेर धम्की पनि आयो होइन। विवाह भनेको एउटा सानो खेल पनि होइन होइन, सँगै जीवन बिताउनको लागि सयौँ जुनीसँग सँगै बसौँला होइन, दुःख सुखमा साथ दिउँला, सुखमा रमाउला र दुःखमा सँगै मिलेर अगाडि बढाउला भनेर बिहे गरेको तपाईँको यो सम्बन्ध र बसेको तपाईँको त्यो रिलेसन अहिले यो अवस्थामा आइपुग्दा चाहिँ के सोचिरहनु भएको छ तपाईँलाई?
हजुर, हामी एकदम सल्लाहमा नै बसेको हौँ। अब उसले चाहिँ सबै कुरा झुट गरेछ मसँग। मैले त अब रियल्ली आफ्नो कथा व्यथा सबै सेयर गरेर नै अगाडि बढेको हो, तर उसले सबै कुरा झुट गरेछ होइन। हामी अब यसो यस्तो गर्छु उस्तो गर्छु सबै कुराको कम्प्रोमाइज गरेर नै अब रिलेसनमा बसेको हो होइन। अब प्राय मान्छेले भन्छ अब बिहा नै नगरी बिना प्रमाण त्यसरी किन बस्यो एनतेन भनेर त्यस्तो कमेन्ट गर्नुभएको छ, तर त्यस्तो हिसाबले बसेको चाहिँ थिएन। हामी एकदम सल्लाहमा नै बसेको हौँ।
यो कुरा त जसले भोग्यो उसलाई मात्र थाहा हुन्छ। तपाईँको श्रीमान जुन हुनुहुन्छ उहाँ त अहिले बाहिर हुनुहुन्छ होला सायद होइन, तपाईँलाई छोडेर गइसक्नुभयो। यो हुँदा तपाईँको परिवारबाट पनि धेरै दिन तपाईँ सम्झेर रुनुहुन्छ होला कहिलेकाहीँ जस्तो लाग्छ, किनकि घर परिवारलाई सम्झेर होइन कतिको अलिकति दुःख पाइरहेको अवस्थामा कतिको सम्झिनुहुन्छ यो बेला?
अब घर परिवारलाई भन्दा पनि अब बढी त म उसलाई नै सम्झिन्छु होइन, किनकि उसकै निम्ति आएको थिएँ नि त, उसकै जिम्मामा आएको थिएँ म होइन।
माइती
हरेक कुरा त्यागेर म उसकै जिम्मामा नै आएको थिएँ। अब यस्तो नराम्रो हुन्छ भन्ने हिसाबले आएको पनि थिएन। एकदम राम्रोसँग चलाउँछु भनेर अब केही गर्छु भन्ने सल्लाहमा नै आएको थिएँ। अब माइती पक्ष होस्, अब घर फ्यामिली होस्, उहाँहरूलाई कुनै गुनासो छैन।
छैन,
अब माइती पक्ष चाहिँ उसँग आएर चाहिँ मसँग सबैजना टाढा नै हुनुहुन्छ होइन। बुवा मम्मी मात्रै मसँग कन्ट्याक्टमा हुनुहुन्छ, सबैजना टाढा नै हुनुहुन्छ मेरो अगाडि चाहिँ।
मायाको लागि सब थोक त्यागेर आउनुभयो, अहिले तपाईँ नै बिच बाटोमा आएर अल्मलिनुभयो हो।
हजुर, बिचबाट अब यात्रा त राम्रै गर्छु भन्ने हिसाबले नै यात्रा अगाडि बढेको हो, तर यात्रामा चाहिँ अब यो सहयात्री चाहिँ अब गलत पर्यो, अब त्यस कारणले चाहिँ यस्तो भयो भनौँ न।
तपाईँहरूको यो अहिले यो अवस्थामा आइपुग्दा खास के कारणले गर्दा यस्तो अवस्थामा आइपुग्नुभयो तपाईँहरू?
त्यो विषयमा मलाई खासै राम्रोसँग थाहा छैन। अब ऊ केटीको पछि लाग्थ्यो, त्यो हल्का डिस्कस चाहिँ पर्थ्यो। अब त्यो विषयमा चाहिँ उहाँसँग नै सोद्धाखेरि थाहा हुन्छ।
अब उहाँ त तपाईँको पनि सम्पर्कमा हुनुहुन्न भने हाम्रो सम्पर्कमा त उहाँ आउनुहुन्न, तर केही कारणहरू होलान्। अब तपाईँले भन्नुभयो उहाँ चाहिँ अरू तपाईँसँग यहाँ बसिसकेपछि पनि अरू केटीसित हिँड्नुहुन्थ्यो।
हजुर, यो घटना उसले बारम्बार दोहोऱ्याएकै घटना हो होइन। अब यहाँ हामी सँगै बसेर एक महिना पछाडिदेखि नै सुरु भएको हो। अब अगाडिदेखि नै उसको चाहिँ अब त्यस्तो नै रहेछ प्रक्रिया चाहिँ, तर मलाई थाहा थिएन पनि। अब एक महिना पछाडि चाहिँ मैले थाहा भएको कुरा हो। अनि अब माफी माग्ने माफी दिने, तर बारम्बार त्यो गल्ती दोहोऱ्याइरहने त्यस्तो गर्नुहुन्थ्यो। त्यो कुरामा चाहिँ हल्का डिस्कस चाहिँ पर्थ्यो।
तपाईँसँग त्यसको केही प्रमाणहरू छ?
हजुर, मसँग प्रमाणसहितै छ, उसको को को केटीसँग जानुभएको भन्ने कुरा सबै मसँग प्रमाणै छ।
एकचोटि हेरौँ न दिदी, होइन? अब जति पनि दर्शकले हेर्नुहुन्छ,
हजुर, त्यो अब अर्को त्यो केटीहरूलाई म कुनैलाई पनि दोष दिन चाहन्न कि होइन।
म
अब केटी
होइन फोटो चाहिँ हामीले पब्लिस गर्दैनौँ होइन उहाँको, तर तपाईँसँग यदि प्रमाण छ भन्ने कुरा विश्वास हुन्छ धेरै दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई होइन, तपाईँले देखाउनुहोस्, तर हामीले पब्लिस गर्दैनौँ तपाईँको त्यो फोटोहरू चाहिँ।
हजुर, फोटो मोबाइलमा छ है, फोटो फ्याक्स गर्न मिल्दैन होइन, किनकि अब केटी फसाउने काम त उसको एउटा पेसा नै हो है।
मिल्दैन, गर्दैनौँ त हामी त कहाँ।
म जति पनि केटीसँग कुरा गर्छु म राम्रैसँग नै कुरा गर्छु होइन, कसैलाई पनि म दोष दिँदिनँ होइन, किनकि अब उसकै नियतमा खोट छ होइन, उसको पेसा जस्तो नै भएको कारणले अब म केटीलाई दोष दिन चाहिँ चाहन्न।
लगभग कतिजना केटीहरूसँग उहाँको त्यस्तो सम्बन्ध रहेछ?
मैले थाहा भएको चाहिँ 5 जना हो, दसैँमा घर पठाउँदाखेरिको।
उहाँ चाहिँ तपाईँको श्रीमान एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना।
हजुर,
आदरणीय दर्शकवृन्द, जो उहाँ दिदीसँग सँगै बसिसके पछाडि उहाँलाई बिहे गर्छु भनेर सँगै ल्याउनु भयो, त्यसपछि उहाँको श्रीमानले
हेर्नु प्रत्यक्षदर्शी हेर्न सक्नुहुन्छ होइन,
अर्कै केटीसँग उहाँले फोटो देखाइरहनु भएको छ, यो नाङ्गो फोटो पनि छ, अर्कै केटीसँग सुतेको फोटो पनि छ। यदि प्रमाण उहाँसँग छन् होइन, हामी तपाईँलाई देखाउन चाहँदैनौँ यी प्रमाणहरू, आवश्यक परेको खण्डमा चाहिँ उहाँले देखाउनुहुन्छ। अरू केटीसँग सँगै सुतेको र नाङ्गै अवस्थामा भएको फोटो पनि दिदीले देखाउनु भयो। उहाँलाई बिहे गर्छु भनेर आश देखाइसके पछाडि किन उहाँले यस्तो गल्ती गर्नुभयो? र पछाडि यो तपाईँले देखाइरहँदा उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ?
उहाँको सामान पनि यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ देखाउन मिल्छ होइन, हो या होइन भन्ने कुरो।
हजुर,
उसको फेसवासदेखि चस्मादेखि जेलदेखि सबै छ यसमा।
यो चाहिँ उहाँको देखाउन मिल्ने तपाईँको श्रीमानको सामानहरू।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ कसरी पत्ता लगाउनु भयो दिदी तपाईँको यी प्रमाणहरू, तपाईँको श्रीमान अन्यत्र अरू केटीसँग हिँडेको कुराहरू कसरी प्रमाण भेटाउनु भयो?
अब कसरी पत्ता लाग्यो भन्दाखेरि अब उसले जाँदाखेरि एक एकवटा सामान चाहिँ साटेर लिएर आउने उहाँहरूसँग होइन। अब उहाँहरूसँग अब युज गर्न नपाउन्जेल चाहिँ सम्पर्क बस्ने रहेछ होइन। अब युज गर्न पाइसकेपछि चाहिँ सम्पर्क बिन गर्दो रहेछ होइन। त्यही भएर अब उहाँहरू चाहिँ भौतारिएर चाहिँ अब मसँग कन्ट्याक्टमा आएको हो।
तिनी जो तपाईँको श्रीमान अरू स्त्रीसँग सुत्दै हिँड्नुभयो, उहाँ नै तपाईँको सम्पर्कमा आउनुभयो पछि?
हजुर, कसरी भनेपछि अब मोबाइल साट्दाखेरि फोटो देखिहाल्छ नै होइन, अब सिम साट्दाखेरि नम्बर भइहाल्छ नै होइन, अब त्यो हिसाबले चाहिँ कन्ट्याक्टमा आएको हो।
हजुर,
एउटासँग सिम साटेर आउनुभएको छ, एउटासँग के अरे चस्मा साटेर आउनुभएको छ, एउटासँग मोबाइल साटेर आउनुभएको छ।
उहाँहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ यति बेला, कस्तो आश्वासन दिनुभएको छ?
उहाँहरूले त अब त्यस्तो केही पनि भन्नुहुन्न, अब हामीसँग पनि अब त्यस्तो नराम्रो त भनेको थिएन, अब किन यस्तो भयो उस्तो भयो भन्ने कुरा चाहिँ गर्नुहुन्छ होइन। अब मैले चाहिँ उहाँहरूले चाहिँ अब समातेर चाहिँ केही गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको थियो उहाँहरूले। अब मैले चाहिँ उहाँहरूलाई चाहिँ के भने भने अब तपाईँहरू पब्लिक अगाडि आइसकेको छैन, एक दुई रातको कुरा हो, म त अब पब्लिक अगाडि आइसकेको मान्छे हो, म यत्रो लङ टाइम बसिसकेको, म सकेसम्म उहाँहरूलाई म सम्झाउने कोसिस गर्छु, सम्झाउँदा राम्रो बन्छ भने म नराम्रो गर्दिनँ भनेर मैले उहाँहरूलाई केही पनि नगरेको हो।
ए, उहाँहरूले चाहिँ यो मान्छेले हामीलाई पनि तँलाई जस्तो हामीलाई पनि धेरै दुःख दियो होइन, हामीसँग बस्यो, बिहे गर्छु भन्यो भन्ने कुरा उहाँहरूले गर्नुभयो तपाईँसित?
हजुर, चारै दिशा त्यस्तै कुरा गर्ने रहेछ कि अब एउटालाई जाँदो रहेछ, अब एउटालाई त्यसलाई के को बिहा गर्नु, त्यसलाई एकछिनको लागि युज गरेको हो, तिमी बिहा त तिमीसँगै गर्ने हो भन्ने रहेछ होइन। एउटालाई पनि त्यस्तो भन्ने, एउटालाई पनि त्यस्तो भन्ने रहेछ कि सबैजनालाई अब आश देखाउँदै गरेको भनौँ, त्यस्तो गरेको।
एउटा पुरुष भएर यति धेरै छोरी मान्छेको जिन्दगीमाथि खेलबाड गर्नुभएको रहेछ। यदि उहाँसँग प्रमाण छ दर्शकवृन्द, उहाँले जस्तो अवस्थामा भेटेको प्रमाणहरू उहाँले मोबाइलमा कैद गर्नुभएको छ र उहाँको बोली, उहाँको फेसमा देख्न सकिन्छ उहाँ एकदमै पीडित हुनुहुन्छ भन्ने कुरा। अब चाहिँ उहाँलाई कारवाही भइदिए हुन्थ्यो र म उहीँसँग सँगै बस्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँको के छ विचार?
अब राख्ने नराख्ने म उहाँको हातमा छोड्छु होइन। अब बसेर त अब त्यति सहज होला जस्तो त देखिँदैन पनि होइन।
अब मलाई चाहिँ अब गाँसबास कपासको चाहिँ व्यवस्था चाहिँ हुनु पर्यो, किनकि म उसकै आशमा सम्पूर्ण कुरा त्यागेर आएको हो होइन। आउनु पनि म अब त्यस्तो सजिलोसँग आएको पनि होइन। उसले मलाई पछि छोड्न खोज्दाखेरि अब बारम्बार बेइज्जत गर्छु भनेर धम्की दिएर नै आएको हो। लास्ट स्टेपमा पुगिसकेपछि मैले भन्ने ठाउँ केही पनि थिएन, त्यस कारणले नै आएको हो। उसकै निम्ति नै आएको हो, उसकै निम्ति म लडी नै रहन्छु। मेरो चाहिँ केही व्यवस्था चाहिँ गर्नै पर्छ उसले।
उहाँले चाहिँ तपाईँलाई, तपाईँको श्रीमानले के भन्नुहुन्थ्यो? थर्काउने कुरा गर्यो भन्नुभयो होइन, तपाईँको श्रीमानले के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर, अब पहिला मैले अब हल्का कुरा उसको कुरा थाहा भइसकेपछि अब कास्टिङको कुरा भयो, अब सबै कुरा भयो होइन। मेरो एजको विषयमा सबै कुरामा त क्लियर नै गरेको थिएँ। अब मभन्दा ऊ एजेड, ऊभन्दा चाहिँ म एजेड हो होइन। मेरो पहिलो श्रीमान पनि मभन्दा कान्छो नै हो, ऊ पनि कान्छो नै हो होइन। तर त्यो विषयमा अब पछि गएर डाउट होला भनेर मैले त्यो कुरा पनि क्लियर गरेको उसलाई। तर 2-3 वर्षको कुरा हो, त्यस्तो फरक पर्दैन भन्ने कुरा भयो। अनि फ्यामिलीको विषयमा पनि मैले कुरा राखेँ, भोलि गएर अब इन्टरकास्ट हो, घरमा तिम्रो नराम्रो गर्ला भनेर मैले भन्दाखेरि पनि के बाबुआमाको लागि गर्न खोजे बिहा हो र मेरो लागि गर्न खोजेको, मेरो खुसीले गर्ने हो बिहा भन्ने कुरा भयो। अनि त्यो हुँदै हुँदै अब मैले त उसलाई चान्स दिँदै गरेँ, अब तिमीलाई त भर्खरको केटीहरू पाउँछ, अझै पनि तिमीलाई म चान्स दिन्छु, तिमी सोच, अब मलाई छोडिदेऊ भनेर मैले बारम्बार उसलाई दियो, चान्स दियो। चान्स दिँदा पनि अब उसले मानेन कि तिमी एउटा व्यवहारिक छौ, अब भर्खरको केटी भनेको त एउटा चाइनिज मोबाइल जस्तो हो, आज आउँछ भोलि जान्छ, कुनै कुरा बुझेको हुँदैन, तिमी त एकदम बुझेको केटी हो, मैले तिमीलाई राम्री भएर मात्र हेरेको पनि होइन, तिमी एकदम व्यवहारिक छौ, एकदम बुझ्ने छौ, त्यस हिसाबले मैले हजारौँमा एक छानेको केटी हो, म छोड्न सक्दिनँ भनेर उसले कति रिक्वेस्ट गर्दै के मलाई, मैले छोड भन्दाखेरि त्यस्तो भन्ने के खालि। अनि लास्टमा कुरा पुग्यो कि अब मैले छोड्नलाई त बारम्बार रिक्वेस्ट गर्थेँ उसलाई होइन। अनि लास्टमा चाहिँ अब तेरो पिक्चर चाहिँ अब म न्युजमा हालेर चाहिँ बेइज्जत गर्छु भन्थ्यो, तेरो साथीसँग पनि के अरे कन्ट्याक्ट गर्छु, तेरो फोटो देखाउँदै तेरो गाउँसम्म आउँछु, मेरो ज्यानको त मतलबै भएन, तँलाई म जसरी भए पनि खोजेर आउँछु, त आएनस् भनेर चाहिँ जहिले त्यो धम्की दिइरहन्थ्यो। अहिले पनि मलाई, अहिले चाहिँ पहिला चाहिँ तँलाई पाएन भने म खोज्दै आउँछु ज्यानको बाजी राखेर भन्ने, अहिले चाहिँ मलाई मार्ने धम्की दिइरहेछ क्या, मेरो पिछा गरिस् भने तँलाई मार्छु भनेर चाहिँ मलाई धम्की दिइरहेछ क्या अहिले चाहिँ।
तपाईँलाई?
हजुर।
अनि तपाईँले भन्नुभयो तपाईँका पिक्चरहरू के सँगै सुतेको बेलामा तपाईँले त्यस्तो फोटाहरू खिच्ने, भिडियो खिच्ने त्यस्तो केही गर्नुभएको थियो र?
हजुर, त्यस्तो भिडियो सिडियो केही पनि गरेको पनि थिएन, खिचेको पनि थिएन। उसले भन्यो कि तिमीले थाहा नहुने गरी तँ निदाएको बेला चाहिँ मैले खिचेर राखेको चाहिँ एउटा प्रमाणको लागि चाहिँ भनेर चाहिँ भन्थ्यो मलाई। तर लास्टमा मैले यहाँ रुममा आएर चाहिँ खै कस्तो फोटो रहेछ हेरौँ भनेर सोद्धाखेरि चाहिँ के को हुनु नि त आउँदैनस् भनेर चाहिँ भनेको, तँलाई त्यति नभने त आउँदिन थिइस् भनेर चाहिँ यसरी नै भनेको छ कि उसले।
तपाईँलाई बिहे गर्नको लागि उहाँले चाहिँ धेरै धम्कीहरू दिनुभयो, पहिला बिहे गर्नलाई धम्की दिनुभयो, अहिले चाहिँ छोड्नलाई धम्की दिनु भएको छ।
हजुर हजुर, उसलाई नपाउँदा पनि धम्की दिने, पाएर पनि धम्की दिने, त्यसले पाउँदै पाउँदैन, त्यसको त्यो धम्कीमा म डराउँदै डराउँदिनँ होइन। उसले अब यतिसम्म ल्याएर यहाँसम्म ल्याएर यतिसम्म गरेको छ, उसको निम्ति म पछि पर्छु नै, मेरो पिछा नगर भन्छ होइन। अब उसले ल्याएर बिच बाटोमा ल्याएर छोडेको छ त उसको पिछा नगरेर मैले कसको पिछा गर्न जानु? अब मेरो कुनै ठाउँ छैन अहिले, अन्त बस्ने न बस्ने ठाउँ न खाने ठाउँ केही पनि छैन, उसको पिछा नगरेर मैले कसको पिछा गर्नु अब?
दर्शकबिन, यति बेला दिदीसँग जुन उहाँको सँगै बसेको श्रीमानको विदेश जाँदाको श्रमको र उताको डिमान्डको सबै डकुमेन्ट उहाँसँग छ होइन। यदि दिदीले भन्नुहुन्छ भने हामीले त्यो देखाउँछौँ दर्शकलाई, के गर्ने, त्यो देखाउनुहुन्छ या देखाउनु?
हजुर, यो त्यो पनि देखाउन चाहन्छु। अब मैले सुरुमा पनि अब उसको मेन पावरहरू सबैमा बुझ्न चाहेको थिएँ, मलाई कहिले पनि लान खोजेन थियो, तँलाई चाहिँ पैसा बुझाउने बेला मात्रै लैजान्छु भन्थ्यो, मलाई चिनाएको पनि थिएन। मैले बल्ल बल्ल ऊ फरार भइसकेपछि बल्ल बल्ल चिनाएर चाहिँ डकुमेन्टहरू चाहिँ मैले लिएर आएको छ होइन।
हजुर, ल्याउनुहोस् त, हेरौँ फोटो।
अब मसँग प्रमाण चाहिँ खासै छैन है यो फोटो लिन होइन, खासै प्रमाण छैन। फोटो पनि अब
यो यही रुमको तपाईँ र उहाँ सँगै भएको फोटो हो यो?
यो रुमको होइन, यो स्वयम्भू घुम्न जाँदाको हो, रुममा भएको चाहिँ पनि दिन्छु म अहिले होइन।
रुममा भएको नि तपाईँसँग फोटो छ नि प्रमाण?
हजुर छ।
यस, हुन्छ, हामी यो फोटोभन्दा नि यो श्रम स्वीकृतिको डकुमेन्टहरू हेर्छौँ दिदी।
यो पनि साथीलाई सेन्ड गरेर बचेको मात्रै हो, नत्र भने उसले मोबाइलमा भएको सबै फोटोहरू सबै फालेर जानुभएको थियो। त्यो दिन मोबाइल उसले बोकेको थियो, मेरो मोबाइल, त्यतिसम्मको फटा हो।
हजुर, हेर्नुहोस् त, यहाँ भएको उहाँको गएको मेन पार सबै हामीले भन्दा हुन्छ, तपाईँलाई केही फरक पर्दैन।
हजुर, यो के को हो खास?
त्यो श्रम स्वीकृति हो उहाँ जाँदा होइन?
हजुर
जुन कम्पनीमा जानुभयो नेपाल सरकारबाट श्रम स्वीकृति गरेर जानुभएको छ, यो डकुमेन्ट हो, कम्पनी कुन हो भनेर भन्न मिल्छ कि मिल्दैन?
मिल्छ, कम्पनीको पनि छ त्यहाँ भित्रको उसमा छ, देखाउँछु म, सबै देखाउँछु, सबैजनाले देखाउँछ होइन, कुन कम्पनीमा छ, के काम गर्छ। ऊ स्काफोल्डरमा चाहिँ जानुभएको हो, स्काफोल्डर काममा चाहिँ
तपाईँको श्रीमानको नाम चाहिँ के दिदी?
भीमबहादुर खत्री हो। उहाँहरू 10 जना जानुभएको छ ग्रुपमा। उहाँहरू अब को को जानुभयो हो, भीमसँग को को जानुभएको छ, उहाँहरू चाहिँ मलाई फेसबुकमा चाहिँ अफलाइनमा म्यासेज छोड्नु भनेर मैले रिक्वेस्ट गरिरहेको छु होइन, कोही पनि आउनुभएको छैन।
हजुर, यो कम्पनीबाट
एउटा साथी चाहिँ थाहा छ मलाई, उहाँसँगै जानुभएको, फोटो पनि छ उहाँको।
तपाईँले यो निवेदन
यो चाहिँ उसको घरसम्म पुगेर चाहिँ वडा कार्यालयमा चाहिँ के अरे छानबिन गरेको, हामीले छानबिन गरेको, सल्लाह गरेको।
उहाँको घरसम्म पनि तपाईँ पुग्नुभयो।
हजुर
यो चाहिँ तपाईँ महानगरीय प्रहरी थानकोटमा तपाईँले खोज तलासको लागि निवेदन दिनुभयो।
हजुर, फरार भइसकेपछि म रुममा आउँदाखेरि सामान छैन रहेछ, मान्छे फरार भइसकेको रहेछ। अनि मैले चाहिँ निवेदन हालेको खोज तलासको लागि। अनि बेलुका 5 बजे नै मैले थाहा भयो कि ऊ दुबई पुगिसक्यो भन्ने कुरो।
हजुर,
यो कम्पनीको यो चाहिँ
अनि त्यो इन्सुरेन्स
होइन, कम्पनीको नाम सहित छ यसमा, भिसा पेपर।
उहाँ चाहिँ नेपाल स्थित एउटा एक मेनपावर कम्पनीबाट होइन दुबईको लागि इन्सुलको इमिरेट्समा जानुभएको छ। उहाँसँग 10 जना साथीहरू जानुभएको छ। हामीले यो किन देखाएको भन्दा दिदीले उहाँको खोज तलासको लागि थानकोट प्रहरीमा उहाँले उजुरी पनि हाल्नुभएको रहेछ। त्यस पश्चात दिदीले यो सबै कागजातहरू फेला पार्नुभएको छ। यो कम्पनीमा काम गर्नुहुने जति पनि हुनुहुन्छ कोही दिदीको सम्पर्कमा आइदिनु होला, दिदीले यो भनिरहनु भएको छ होइन। यदि तपाईँसँग सँगै बसेको प्रमाणहरू पनि छन्, तपाईँलाई थाहा छ, उहाँलाई पनि थाहा छ, तर यति भइरहँदा तपाईँलाई उहाँले यति माया गरेर बिहे गर्छु भनेर ल्याइसके पछाडि किन छोड्न खोज्नुको कुनै केही कारणहरू त्यस्तो केही छ कि दिदी?
हजुर, त्यो कारण त्यो उहाँलाई नै सोध्नुपर्छ, त्यो कमजोरी के कसो भनेर उहाँलाई बुझ्दाखेरि मात्रै थाहा हुन्छ।
कि तपाईँमा पनि केही कमजोरीहरू छ कि त्यस्तो?
मलाई बुझेर चाहिँ मलाई थाहा छैन कि किनकि अब मलाई त्यो महसुस नै थिएन कि अलिकति ऊ केटीको पिछा चाहिँ गरेकै मान्छे नै हो होइन, त्यो कुरामा चाहिँ डिस्कस पर्ने नै हो, यो कुरा रियली कुरा नै हो। तर अरू विषयमा चाहिँ अब त्यस्तो केही पनि थिएन पनि, त्यो विषयमा मलाई चाहिँ थाहा छैन, उसैलाई नै सोध्न सकिन्छ होइन सबैजनाले। अनि जो कोहीले पनि मलाई अहिले सबैजनाले अब नम्बर मागिरहेछ, सहयोग गर्छ भनेर फेसबुकमा पनि अति म्यासेज गरिरहेछ, त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु होइन। केही कुरा गर्नु छ भने, केही सहयोग गर्नु छ भने चाहिँ मिडिया मार्फत नै कन्ट्याक्ट गर्नु भनेर मैले बारम्बार भनिरहेको छु होइन। अब त्यसरी डिस्टर्ब चाहिँ नगरिदिनु होला भन्न चाहन्छु उहाँहरूलाई पनि।
आदरणीय दर्शक पनि तपाईँ यति बेला नेपाल तथा बाहिर जुन ठाउँबाट हेर्दै हुनुहुन्छ भने पनि दिदीले भनिरहनु भयो उहाँको अब पर्सनल नम्बर हो होइन, उहाँलाई चाहिँ फोन नगरिदिनु होला, उहाँ फेसबुकको म्यासेज पनि नगरिदिनु होला। यदि तपाईँले दिदीको यो दुःख देखेर तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले जुन मिडियाबाट हेरिरहनु भएको छ त्यो मिडियासँग सम्बन्धित रहेर तपाईँले सहयोग गरिदिनु होला। यद्यपि त्यो मिडियाले तपाईँलाई यो दिदीसँग सहयोग पुऱ्याएको भिडियो पनि पब्लिस गरिदिनेछ पछि। यदि तपाईँ हाम्रै मिडियाबाट सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गरिदिनु होला।